ल, आज गुम्बाको चाहिँ लाइट बिग्रेर आएको, टेक भाइले लिएर कता कता के के सर्ट भएछ कुन्नि है। ल, राम्रोसँग गरिदियो अब। ल, ठिकै छ, हेर्नु ठिकै छ। ल ल, गुम्बा त्यसै सोल्टेर म आएको। ए, गाउँ टन्न हेर मकैले गर्दाखेरि। कसले हो यो मेसिन चलाएको टेक भाइ? के को मेसिन चलाएको हो? अहिले ट्र्याक्टर चलाएको होला यो अहिले।
कोदो रोप्ने होला नि।
कोदो रोप्ने रे। ल, हिजो गाउँ बनाएका दुईजना बुढाहरूलाई आज गाउँमा, हिजो पुरा ढावा गाउँलाई चाहिँ नि यहाँसम्म पुर्याएको दुईवटा बुढाहरूलाई आज यहाँ बत्ती नि बिग्रिएछ, गाउँमा पनि यसो लानु पर्यो भनेर चाहिँ यहाँको सबै ठिकै छ, मात्रै चाहिँ बत्ती अलिकति बिग्रिएछ। त्यसको लागि पोखराबाट बत्तीवाला भाइ लिएर आएको। अलि अगाडि आउनु, अलि अगाडि जानु हौ। ल, आज गाउँमा आउनुहोस्, रमाइलो छ। के भयो, मिल्दैछ पुरो केही? लाइन आएन रे। बाँकी त ठिकै थियो त नि, खै। लाइन आउला एकैछिन, ठिकै छ। र आज भ्र्याङ पनि ल्याइयो। यो भित्र चाहिँ काम गर्ने चाहिँ हुन्छ। लाइटर त्यहीँ छ। सबै बजारतिर गाउँ शून्य शून्य लाग्छ। यस्तो सबै हरियो परियो भएको छ है। ल। पोखरा जम्मा 17 किलोमिटर ल यहाँबाट है। ल, त्यही त भनेको, हिजो गाउँ बनाएको बुढाहरूलाई लिएर आएको आज गाउँ पनि। ल। ए, मूर्तिहरू पनि ठिक ठिकै छन्। हो, त्यहाँ पनि एकछिन। एकछिन यहाँ बस्नु त हो। एकछिन ऊ त्यहाँ बस्नु कुर्सीमा। अहिले फेरि बाहिर जाउँला। हो त्यहाँ। हो त्यहाँ बस्नु। एकछिन यहाँ हेर्नु गुम्बा। ल।
ठिक छ।
ल।
अलि यता हावा आउँछ दाइ।
आज गुम्बाको बत्ती पनि मोटी बनाइयो। चट्याङले हान्यो कि के भयो? ए, आज गाउँको बहिनीले, सुभाषको आमा बहिनीले आज पुरा खाजा मकै अर्ग्यानिक खाइयो। ल, बहिनीलाई धेरै धेरै धन्यवाद। यो गाउँ बनाएको बुढाहरूलाई मकै खुलाएको छ। पहिला गाउँ बनाएको बुढाहरू किन बनाएर छोडेको नि? आज हामीले दुःख पायो बनाएर छोडेर। ल, आज गुम्बा त्यसै सोल्टीमा आएर ल भाइलाई ल्याएर अलिअलि काम गरियो। तर